नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई यो नेपालको ई पि एस आईडी हुन्छ, दक्षिण कोरियाको कोरियन भाषा पास गरिसके पछाडि तपाईहरुले ई पि एस आईडी त बनाइसक्नु भयो, तर अहिले चाहिँ तपाईहरुले आईडी पासवर्ड दुईटै बिर्सिनु भयो भने अब त्यसलाई कसरी रिकभर गर्न सकिन्छ त भन्ने बारेमा भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब तपाईहरुले चाहिँ अलरेडी ई पि एस आईडी बनाउनु भएको छैन भने मैले त्यसको पनि अलरेडी भिडियो बनाइसकेको छु। तपाईहरुले फर्स्टमा अहिलेसम्म ई पि एस आईडी नै बनाउनु भएको छैन भने पनि यहाँनिर त्यो ई पि एस आईडी कसरी बनाउने भन्ने भिडियो आएको छ, त्यो भिडियो हेरेर तपाईहरुले आईडी पनि बनाउन सक्नुहुनेछ है त। र आज चाहिँ म तपाईहरुलाई विशेष गरी अब तपाईहरुले अलरेडी आईडी बनाइसकेर अहिले चाहिँ तपाईहरुले आईडी पासवर्ड दुईटै बिर्सिनु भएको खण्डमा चाहिँ आईडी रिकभर कसरी गर्न सकिन्छ त अथवा पासवर्ड फरगट कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरु गुगल क्रोम अथवा जुनसुकै एउटा वेब ब्राउजरमा जानुहोला। वेब ब्राउजरमा गइसकेर eps.go.kr भनेर यहाँ नेपाल eps.go.kr गर्दाखेरि चाहिँ तपाईहरुलाई दुईटा वेबसाइट खुल्नेछ, एउटा कोरियाबाट बनाउने कोरियाबाट र एउटा नेपालबाट, दुईटा छ। त्यसको लागि चाहिँ तपाईहरुले अहिले चाहिँ हामीले नेपालको बनाउँदैछौँ। यहाँ eps.go.kr अनि स्पेस नेपाल भनेर हानिदिनु भयो भने दुईटा वेबसाइट आउनेछ। यो सेकेन्डको चाहिँ तपाईहरुले कोरियाबाट हेर्ने वेबसाइट हो। अहिले चाहिँ हामीले नेपालको गनाउँदैछौँ भनेपछि यहाँ फर्स्टको चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर नि आएको छ, यसमा जानुहोला। तपाईहरुले यहाँ मोबाइलको स्क्रिन पनि देखिरहनु भएको छ होला। इन्टरफेसहरू सेमै छ है त। अब तपाईहरुले आईडी र पासवर्ड त बनाइसक्नु भयो, अहिले चाहिँ तपाईहरुलाई आईडी पनि थाहा छैन, पासवर्ड पनि थाहा छैन भने चाहिँ अब तपाईहरु यहाँनिर देख्न सक्नुहुनेछ फाइन्ड आईडी पिडब्लु भनेको छ, यसमा जानुहोला। अब यसमा गइसके पछाडि अब तपाईहरुले यहाँबाट कुन कुन यहाँ थुप्रै तरिकाबाट फाइन्ड गर्न सक्नुहुनेछ। अब यहाँ ई पि एस टपिकको सिरियल नम्बर र पासवर्ड नम्बरबाट पनि फाइन्ड गर्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ तपाईहरुले आईडी पत्ता लगाउनु पर्यो। अब तपाईहरुलाई आईडी थाहा छ भने चाहिँ डाइरेक्ट पासवर्ड पनि पत्ता लगाउन मिल्छ। अब फर्स्टमा चाहिँ तपाईहरुलाई आईडी पासवर्ड दुईटै थाहा छैन भने सुरुमा चाहिँ फाइन्ड आईडीमा जानुहोला। अब तपाईहरुले आईडी चाहिँ ई पि एस टपिक नम्बर र पासवर्ड नम्बरबाट अथवा तपाईहरुको डेट अफ बर्थ र पासवर्ड नम्बरबाट यो दुईटैबाट पत्ता लगाउन सक्नुहुनेछ। अब तपाईहरुलाई यो ई पि एस टपिकको सिरियल नम्बर नै थाहा छैन भने डेट अफ बर्थबाट पत्ता लगाउन सक्नुहुनेछ। अब म देखाउँछु, तपाईहरुको डेट अफ बर्थ हानिदिनु होला र तपाईहरुको पासवर्ड नम्बर राखिदिन सक्नुहुनेछ। अब त्यो गरेर तपाईहरुले फाइन्ड आईडी गर्नुभयो भने चाहिँ अब यहाँ तपाईहरुको लगइन आईडी भनेर यसरी तपाईहरुको आईडी दियो है यसले। अब तपाईहरुले यतिबाट आईडी थाहा पाउनुभयो। अब तपाईहरुलाई पासवर्ड थाहा पाउन पनि यहाँ दुईटा प्रोसेसहरू छन्। अब एउटा चाहिँ लगइन आईडी ई पि एस टपिकको सिरियल नम्बर र पासवर्ड नम्बरबाट पत्ता लगाउन सक्नुहुनेछ र अर्को चाहिँ login ID, date of birth र पासवर्ड नम्बर योबाट पत्ता लगाउन सक्नुहुनेछ। अब लगइन आईडी त हामीले अघि थाहा पाइहाल्यौँ। अब त्यो लगइन आईडी राखिदिएँ मैले। अब त्यस पछाडि डेट अफ बर्थ राखिदिनु होला अनि त्यस पछाडि तपाईँको पासवर्ड नम्बर राखेर अब फाइन्ड पासवर्डमा थिचिदिनु होला। फाइन्ड पासवर्डमा थिचिसके पछाडि अब तपाईँहरूलाई यहाँनिर यो इमेल देखाउनेछ। यहाँ अलरेडी इमेल आएको नि हुनसक्छ। अब तपाईँहरूले यहाँ भएको इमेल चाहिँ चेन्ज गर्नुभयो भने चाहिँ नयाँ जिमेल राख्न सक्नुहुनेछ। तपाईँको अहिलेको नयाँ जिमेल के छ त्यो राखिदिन सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईँहरूले ओके गरिसके पछाडि ओके गर्नुभयो भने your temporary password has been sent in your email address भनेर आउनेछ। अनि तपाईँहरूले यसलाई ओके गरिदिन सक्नुहुनेछ। अब तपाईँहरू जिमेलमा जानुभयो भने अब तपाईँहरूको यसरी रिसेट पासवर्ड यहाँ पठाएको हुन्छ, तपाईँहरूले यो पासवर्ड देख्न सक्नुहुनेछ। अनि यहाँ दिएको पासवर्डबाट तपाईँहरूले लगइन गर्नुहोला र लगइन गरिसके पछाडि अब तपाईँहरूको पूर्ण रूपमा फेरि आईडी र पासवर्ड भेटिएको छ र यहाँबाट लगइन गरेर तपाईँहरूको डिटेल्सहरू चेक गर्न सक्नुहुनेछ है त। हस् त आजको भिडियोमा चाहिँ तपाईँहरूले ई पि एस आईडी कसरी फरगट गर्न सकिन्छ भन्ने बारेमा पनि जानकारी पाइहाल्नुभयो। थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि हाम्रो नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भन्ने नबिर्सिनुहोला। हस् त धन्यवाद।